मुक्तिनाथ कसलाई पो जान मन लाग्दैन र? मुक्तिनाथमा पुगेर दर्शन गरेर आफ्नो धर्म कर्म गरेर आउने सबैको इच्छा र चाहना हुन्छ। जसरूप म र गाउँका बुबा आमा मिलेर हामी मुक्तिनाथ गयौँ। मुक्तिनाथमा रमाइलो होला, त्यो घुम्न पाइएला भनेर गएको, तर मौसमले साथ दिएन, हामी घुम्न पनि पाएनौँ, उल्टै बिछोडको बाध्यता बेहोर्नु पर्यो। यसरी ठुलो समस्या परेर पनि हामी मुक्तिनाथमा गएर चाहिँ कष्ट काटेर आयौँ। अहिले गाउँमा गएर पहिला गएकालाई सोद्धा मुक्तिनाथ जानुहुन्छ भनेर सोद्धा जान्छु भन्ने कमै निस्केलान्। तर म भने आत्तिएको छैन, किनभने मैले सोचेकै यस्तै थिएँ, पहिले यस्तै हुन्छ भन्ने मलाई अड्कल थियो। हामी सम्पूर्ण मिली 2072 साल चैत्र 24 गते हामी गोर्खाको आम्पिपलबाट चाहिँ ध्रुवको माइक्रो लिएर हामी 2:30 बजे लगभग आसपासमा हामी मुक्तिनाथतर्फ प्रस्थान गर्नका लागि हिँड्यौँ। हिँड्दा हिँड्दै बाटामा धेरैले उल्टी गर्नुभयो, त्यो मलाई अवगत छ। त्यो बेला साह्रै नरमाइलो पनि अवश्य महसुस गरेको थिएँ र हामीले आँपीपलमा नै एउटा सतर्कता अपनाएका थियौँ। त्यहाँ हावाहुरी चल्छ मुक्तिनाथमा, अनि त्यसपछि त्यहाँ के गर्ने, छाताले काम गर्दैन भनेर हामीलाई भन्ज्याङको राजु अङ्कलले छाताको साट्टा प्लास्टिक लैजान अनुरोधका साथै हामीले प्लास्टिक सम्पूर्णलाई पुग्ने प्लास्टिक एक एकवटा ओढ्ने प्लास्टिक बोकेर हिँड्यौँ। हिँड्दा हिँड्दै हामी त्यसपछि म्याग्दीको बेनीमा पुग्यौँ। करिब बेलुका राति भइसकेको थियो। त्यसपछि हामी त्यहाँबाट हिँड्न नसक्ने अवस्थामा थियौँ र त्यहाँ एउटा होटेलमा बास खोजेर बस्यौँ। त्यो रात त त्यहीँ बित्यो र अर्को दिन सुनौलो दिनका साथै हामी मुक्तिनाथ दर्शनको लागि अगाडि बढ्ने तत्परमा रह्यौँ। हामी त्यसपछि त्यहाँबाट एउटा गाडीमा चढेर हाम्रो समूह 14 जनाको थियो र अर्को समूह मिसियो 8 जनाको र अर्को समूह 34 जनाको मिसिएर चाहिँ हामीले एउटा ठुलो बस रिजर्भ गऱ्यौँ र त्यसपछि हामी घाँसातर्फ प्रस्थान गऱ्यौँ। हामी घाँसामा पुग्यौँ। घाँसामा पुगेपछि अब यहाँबाट भएको सम्पूर्ण जानकारी तपाईँलाई भिडियो मार्फत दिन चाहन्छु, हेर्दै गर्नुहोला। यस भिडियो।
ल।
चिसो हुन्छ नि त, जाडो हुन्छ नि पछि। ल झन् बढी अक्सिजन पाइने जस्तो पो लाग्छ मलाई त, शीतल आउँछ। सही हो, सही हो।
सही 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 टाइटा मजा फुइया।
खै देखिँदै देखिँदो रहेछ रातो।
त्यस्तो भुवा के को भुवा होला नि यो? अनि यो भुवा के को हो?
अहिले तपाईँको लुगा भिज्छ नि थाहा हुन्छ।
आया हो, हुइया हुइया हुइया। म गर्दिनँ त बिहानै आउनु भयो है।
त्यो किरा हिँड्छ नि त हात्ती कामतिर।
अँ, छिचिन्द्रा छिचिन्द्रा जस्तै हो।
अँ हो, त्यस्तै के।
यहाँ छुने आएको त
तपाईँको के
आफ्नो देखिएन, अर्काको आफ्नो देखिएन। मेरो पनि त्यसै टाउको हात जान्छ।
भएको छ, भएको छ।
लौ न नि, झन् बाक्लो पऱ्यो त।
या सही हो।
हात काटिसक्यो।
है।
यस्तो गरेपछि
झोला हेर्न पर्यो, है, झोला हेर्न पर्यो।
वाक लाग्यो।
झोला हेर्न पर्यो है फेरि।
1 2 3 शनिबारको दिन। Good morning everybody. Okay, आज यो मुक्तिनाथ दर्शनको तेस्रो दिनमा छौँ। यस चौथो दिनमा छौँ। तेस्रो दिनमा चाहिँ हाम्रो 14 जनामा 7 जना ग्रुप छुट्टिएको छ। छुट्टिएर उनीहरू चाहिँ माथि नै बस्न बाध्य भएको छ। गाडी बिचमा नचल्ने भएकोले माथि देख्नुहुन्छ त्यो रोडहरू सबै हिलामै भएर चाहिँ गाडी गर्दै थियो। हामी चाहिँ हिँडेर आएको। जे होस् रमाइलो भएको थियो। हिउँमा खेल्यो होइन, मजा थियो। हिउँ पऱ्यो। मैले पहिलादेखि सोचिआएको थिएँ कि हिउँ परिदियोस्, म मुक्तिनाथ जाँदा चाहिँ हिउँ परिदियोस्, भाग्य भनेर चाहिँ हिउँ खेलाउन पाएँ। म आफूले आफूलाई गर्व ठान्छु। जे जस्तो दुःख पाए बिजोग भए पनि सोचेको कुरा पुग्यो, त्योमा चाहिँ म खुसी छु। अब लाग्छ हामी चाहिँ अहिले कागबेनीदेखि जोमसोम जाने यो बगरको बाटो देखिरहनु हिँडिरहेको छौँ। हिँड्ने क्रममा चाहिँ धेरैजना हिँडिरहनु भएको छ र हामी जोमसोममा आएपछि जो 7 जना छुटेका थिए तिनीहरूलाई हामी कुर्छौँ केही समय, अनि उनीहरू आएपछि त्यसपछि हामी गाडी रिजर्भ गरेर त्यसपछि घाँसातर्फ प्रस्थान गर्छौँ। अनि घाँसामा गएपछि फेरि अर्को गाडी चढेर चाहिँ हामी बेनी, म्याग्दीको बेनी बजारसम्म जान्छौँ र त्यहाँ हामीलाई लिनु माइक्रो आउँछ, त्यही माइक्रोमा चढेर हामी घर फरार। Thank you very much हेरिदिनु भएको।